Hello everyone, good morning. Welcome back to my YouTube channel. After long time होइन, लगभग लङ टाइम भन्दा पनि लङ डे होइन, आफ्टर लङ डे भनौँ न, लगभग वान विक पछि चाहिँ भिडियो बनाउँदैछु होइन। किनभने चाहिँ म चाहिँ मेरो स्वास्थ्यमा अलिकति खराबी देखेको थिएँ र म हस्पिटल गएको थिएँ। के भन्छ नि, म हस्पिटल गएको थिएँ भन्दाखेरि तपाईँहरू पनि अचम्म मान्नुहुन्छ होला नि, अब आफू नै स्वास्थ्यकर्मी भएर पनि कस्तो बाहिरको हस्पिटल गएको भन्ने हुन्छ नि कतिपयहरू त होइन। तर म चाहिँ के भन्न चाहन्छु भने हाम्रोमा यहाँ ल्याब हुँदैन र आफूले चाहिने जति मेडिसिन हुँदैन। हाम्रो चाहिँ सरकारले जति दिनुहुन्छ त्यति, मैले भने त कमन भनेको सिटामोल, मेट्रोन, रेन्टिडेन, अन्त अर्को के दिनुहुन्छ, भिटामिन बी कम्प्लेक्स, सिप्रो अनि कोट्रिमोक्साजोल। तर मेरो केस छुट्टै हो, मेरो केसको लागि त यो मेडिसिन अलिक कामै नलाग्ने भएर चाहिँ हो र मेरो अलिकति ब्लडहरू नै टेस्ट गर्नुपर्ने भएको कारणले चाहिँ गएको कि होइन, सिबिसीहरू के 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 गर्नुपर्ने भन्ने कारणले चाहिँ डक्टरहरूलाई देखाउनु पर्ने भएकोले गर्दा म गएको। मान्छेहरूको कति सोच हुन्छ नि, अब आफै सरकारी कर्मचारी, आफै सरकारी स्वास्थ्यकर्मी हुनुहुन्छ, तर आफै नै बिरामी भएर अन्त जाने, अरू त के गर्छ होला भन्ने कुरा आउँछ क्या। तर होइन, ल्याबहरू नभएको रिजन, मेडिसिन प्रशस्त नभएको रिजन र आफ्नो के भन्छ केस अनुसारको कुनै पनि ट्रिटमेन्ट यहाँ नहुने भएको कारणले गर्दा चाहिँ गएको हो है साथीहरू। यसमा चाहिँ नराम्रो नसोचिदिनु होला। कतिपयको त नराम्रो सोच हुँदो रहेछ क्या, खै के भन्ने हो, छोडिदिनुहोस् साथीहरू यस्तो कुरा। र अहिले चाहिँ म पहिलाखेरि अहिले अलिकति निको भएको कारणले आजदेखि म अफिस ड्युटी जोइन गरेको छु र सधैँ जस्तै तपाईँहरू सामुन्ने आइसकेँ ड्युटी 10देखि 4 बजीसम्मको लागि। र के भन्छ नि, आज चाहिँ सके नसके भए पनि काम गर्दै भिडियो बनाउनु खोजेको छु। अब हेरौँ कति हुन्छ आज, केटाकेटीहरू कतिको हुन्छन्, के हुन्छन् होइन, बिरामीहरू कति आउनुहुन्छ हेरौँ। अब त बिरामीले के भन्छ, बिरामी भएकोले भिडियो नबनाएको, त्यही भएर पनि मलाई कस्तो लाज लाग्छ कि, लाज लाग्न थाल्यो कि होइन। अब कति के हुन्छ हेर्दै जाउँ। अनि अर्को भनेको अर्को के भन्नु लाग्थ्यो भने नि, एउटा भनाइ छ नि, सबै मान्छेहरूलाई हामी जस्तो स्वास्थ्यकर्मीहरू डक्टरहरूले उपचार गर्छौँ, तर हामी नै स्वास्थ्यकर्मी डक्टर हामी नै बिरामी हुँदा कसले उपचार गर्छ होला भनेर घरिघरि सोध्छु के। ल यसो सोध्छु, कसले गर्छ, हामी आफूले नै गर्छ होइन। त्यही भएर मलाई चाहिँ आज हेरौँ। हजुर भन्नु त, आउनु ए हुन्छ, एकछिन बस्दै गर्नु भन्नु न, प्रेसरको लागि त एकछिन बस्नुपर्छ। म आइहालेँ। हाम्रो पेसेन्ट आउनुभयो अरे होइन। अहिलेलाई चाहिँ मेरो भिडियो पनि भिडियो हेर्दै गरिदिनु होला। इफ मेरो भिडियो मन परेको खण्डमा चाहिँ होइन, मेरो भिडियो मन परेको खण्डमा चाहिँ के गरिदिनु भने like, comment, subscribe and share गरिदिनु होला। मेरो यो चाहिँ म भ्लगै चाहिँ भन्दिनँ ल मेरो च्यानललाई होइन। म चाहिँ किन भ्लग गर्नु मनै अलिक लाग्दैन कि अब भ्लग भनेको त अब है डेली भ्लग गर्ने हुन्छ नि, तर म चाहिँ अब सर्टेन पिरियड मैले भनिहालेँ त पहिला पनि होइन, एउटा स्वास्थ्यकर्मी हो, आज यहाँ हुन्छ भोलि कहाँ हुन्छ पछि कहाँ कहाँ हुन्छ, त्यही एउटा मेमोरिजको लागि भनौँ भन्दै आज कतिजना बिरामी आउनुहुन्छ, उहाँहरूलाई उहाँहरूको पनि सबै पेसेन्ट त भिडियोमै आउँछु भन्ने त हुँदैन नि त। उहाँहरूको पनि प्राइभेसीको कुरा हुन्छ नि त, प्राइभेसीलाई मेन्टेन गरेर भए पनि सकेसम्म बनाउने कोसिस गर्छु। सबैभन्दा पहिला उहाँहरूलाई पर्मिसन माग्नु पऱ्यो नि त होइन। अनि उहाँहरूले हुन्छ बनाउनु भन्यो भने त बनाउने ए कतिपय यता ए होइन सिस्टर नबनाउने, ए लाज लाग्छ भन्नुहुन्छ कि, यसरी ए लाज लाग्छ भन्नुहुन्छ नि त। सो त्यस्तो भयो भने त हामीले बनाउने कुरा पनि भएन होइन। आफ्नो आफ्नो भिडियोको लागि कसैको प्राइभेसीलाई पनि होइन भन्छ नि तोड्नु भएन। र अर्को कुरा इच्छा विपरीत जानु पनि भएन है। अब हेरौँ, एकजना पेसेन्ट आउनुभएको छ अरे प्रेसरको लागि, किनभने अघि नै जान्थ्यो होला, तर प्रेसर जाँच्नुभन्दा पहिला चाहिँ उहाँहरू हिँडेर आएको हुन्छ, अनि टाढाबाट आउनुभएको हुन्छ, पसिना आएको हुन्छ, हिटहरू बढिरहेको हुन्छ कि होइन, टेम्परेचरहरू हिट भइरहेको हुन्छ। त्यही कारणले चाहिँ अहिले नै उहाँहरूलाई तत्कालै प्रेसर नाप्यो भने चाहिँ उहाँहरूको हाई देखिने चान्स हुन्छ, पोसिबल हुन्छ। त्यही कारणले उहाँहरूलाई चाहिँ अब चाहिँ 2 मिनट रेस्ट गर्नु भनेको छु। 2 मिनटपछि गरेपछि उहाँको कति चाहिँ प्रेसर त्यो अनुसारले चाहिँ इक्वल आउँछ क्या। सो त्यही कारणले मैले रोकेको हो। मलाई बोलाउनु त अघि बोलाइसक्नु भयो उताबाट सिस्टरले आउनु भनेर होइन। अब जाउँ र मेरो भन्दै अहिलेलाई चाहिँ यति नै। अब दिनभरि के के गर्छु म तपाईँहरूलाई देखाउँछु ल। अहिलेको लागि चाहिँ छुटौँ, बाई। के भएको अरे नानीलाई खास?
यो खोइ यो ग्यार ग्यार पनि हुन्छ।
नानीलाई
अनि पहेँलो हो कि भनेर चाहिँ ल्याएको। खै सबैजना जन्डिस भन्छ, हेर्नु भनेर हेर्दैन।
पर्खिने कि छोडिदिने? अलिक खोकुलो तरिकाले राख्नु त नानी, खक्कुलो तरिकाले।
उठाइदियो। जहिले ल्याउँदा नि सुत्छ त अनि। अनि ग्यार ग्यार भएर यो दुध तान्नु नि सकेको छैन क्या नाकको खै।
आपको लागि त खोलाइहालिन्छ कि।
बाबु लाउनुपर्छ भन्दै हुनुहुन्थ्यो हिजो चाहिँ।
होइन, यो चाहिँ पल्टिन्छ मात्रै होइन, अब अर्को हाम फाल्छ भनेर त्यसरी पौडी।
उठेपछि हेर्छ, झन् छोयो भने झन् चिम्मा गर्छ यसले त। हेऱ्यो भने आफै कार्ला कुर्लो खेलिबस्छ, झन् चिम्मा गर्छ।
इन्जेक्सन लाउने तरिका उसलाई।
झन् शीतल भयो, झन् शीतल।
कति दिन भयो अरे?
17 दिन।
17 दिन होइन? यस्तो भएको चाहिँ कति दिन भयो?
यो जिब्रोमा पहेँलो र आँखामा पहेँलो भएको त थुप्रो दिन भइसक्यो नि। त्यो नाकमा लाउने औषधि दिएको थियो, त्यो कुरा मैले यहाँ पनि ल्याएको छु, हिजो पनि देखाएको थिएँ।
घ्यार घ्यार चाहिँ नानीको?
बिहान चाहिँ असर लास्टै घ्यार घ्यार हुन्छ, घ्यार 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 गर्छ। अनि दुधै तान्नु गाह्रो हुन्छ, अनि विषहरू लगाइदिन्छु, अनि त्यही औषधि लगाइदिन्छु। बिहान बेलुका एक थोपो लगाइदिने, दुइटा नाकमा भन्थ्यो, अनि त्यही लगाइदिन्छु नाक। मिसनबाट ल्याएको औषधि। कस्तो सुतेको त, जहिले हेरिबस्नु आउँछ, जहिले निदाउँछ म पनि।
नानी उठाउनु पर्छ नि, अलिअलि चाहिँ छ, त्यस्तो चाहिँ छैन है, अलिअलि चाहिँ।
ए छातीमा केही समस्या त छैन?
त्यो छैन, तर तपाईँको यसलाई यो नानीलाई चाहिँ माथि लानुपर्छ। हेर्नुहोस्, तपाईँले जति ढिलो गर्नुहुन्छ त्यो तपाईँलाई पनि गाह्रो हुन्छ। हेर्नु, 17 दिनको नानी छ, उसलाई धेरै नै पहेँलो छ होइन, उसको रगत टेस्ट गर्नुपर्छ। जबसम्म रगत टेस्ट हुँदैन तबसम्म परिपक्व थाहा हुँदैन होइन।
त्यो आँखा छोइदियो भने त चिम्मा गरिहाल्छ क्या त्यसले त। त्यसले त्यसो मजाले हेऱ्यो भने चाहिँ।
दबाई भन्नुभएछ डाक्टर साहब।
एकैछिन कुर्नु ल।
त्यो ग्यास्ट्रिकको पनि खाना रुचाउने पनि दिनुहोस्।
हुन्छ। के तपाईँलाई नि सुन्नु त, तपाईँलाई नि माथि नि हस्पिटलबाट भनेन यति यति दिनमा यसरी देखिन्छ, के अरे 2 हप्ता लाग्छ, 1 हप्ता 2 हप्ता भनेर।
केही भन्नु भएन नि, त्यही भन्नु।
दुध खाइरहेछ नि, दुध कसरी खुवाउनुहुन्छ?
दुध त कसरी यसै गरेर त
कसरी राखेर खुवाउनुहुन्छ भन्नु त? हो, तपाईँले यसरी खुवाउनुहुन्छ दुध?
हजुर यसरी।
यसरी?
हजुर।
यो हात कहाँ जान्छ?
ए त
यता होइन, यो हातलाई बच्चालाई दुध खुवाउँदा यो पोजिसन हुनुपर्छ। दुध खुवाउनु त एकचोटि। अनि नानीको ज्यान तपाईँकोमा सिधा हुनुपर्छ है, यो पछाडि हुनुपर्छ सधैँ।
यसो गरेर
यो ठ्याक्कै यो नानीको के भन्छ चिउडो तलतिर फर्क्यो हुनुपर्छ ओठ।
यो हात यता आयो है। नानीले चाहिँ खानु दुध चुसेको चाहिँ चुसेको हुन्छ होइन, तर चाहिँ के हुन्छ भने नि यो पोजिसन नमिलेर होइन।
जिब्रोमा पहेँलो देखेको
अनि एकचोटि मिसनमा भन्नु भएन, जन्मेपछि तपाईँ त त्यही हुनुहुन्थ्यो, यति टाढो त आउनै पर्दैन थियो, तपाईँले त्यही भन्नुभएको भए त यस्तो हुँदैन थियो कि? तपाईँले
मैले भनेको यो जन्मेको बच्चाको यस्तै हुन्छ भर्खर जन्मेको भनेर के त्यो म ठुलो डक्टरलाई चाहिँ भनिनँ होइन, त्यो सानो सानो हुन्छ नि अब त्यो सिस्टरहरू हो उनीहरूलाई चाहिँ भनेको यस्तै हुन्छ भनेर भने। अनि
दुध खुवाउने तरिका मिलेन, दुध खुवाउने तरिका मिलेन। ठक्क तपाईँको हात यस्तो हुनुपर्छ, नानीको यहाँनिर हुनुपर्छ, यस्तो मजा ठ्याक्कै यसो राख्नु पऱ्यो तपाईँको नानीको पोजिसन यस्तो। तपाईँको नानी मैले राखेँ भने कस्तो मजा राखिदिन्छु, तपाईँले दुइटा भएर पनि हेर्नु त, दुइटा सर्के पोजिसन नमिलेर सर्किन्छ यता। ए अनि त्यसपछि तपाईँको यस्तो हो कि जान्छ, तर तपाईँको 2 हप्ता क्रस गरेछ नि त होइन,
सर्के।
जान्छ जान्छ। तपाईँले के भन्छ नि यहाँ आएर झन् बढायो हो,
हजुर, यहाँ आएपछि चाहिँ झन् आज हेर्छु झन् आँखाको यो सेतो रानीको भागमा पहेँलो पहेँलो देख्छु क्या।
तपाईँले घाममा पनि सुकाउनु भएको छैन होइन, अनि दुध चुसिरहेको छ मजाले,
छैन त्यो त दुध त चुसिरहेको छ। यो के अरे 2 दिन भयो यो नाक चाहिँ बन्द भएर खर खर भएको छ क्या धेरै।
तर घ्यार घ्यार चाहिँ त्यति धेरै पनि छैन। अघि सुतेकोलाई पनि थाहा भएन खैर घ्यार होइन, घ्यार घ्यार चाहिँ त्यति धेरै पनि छैन। अनि अर्को भनेको तपाईँले दुध दिनमा 2-2 घन्टाको फरकमा खुवाउनुहुन्छ कि के?
दुई दुई घन्टाको फरक त होइन, अब के को 2 घन्टासम्म त सुत्नु नै पऱ्यो नि।
आफू घरमै छ भने त अब खुवाइराखेको हुन्छ।
होइन, त्यो त गर्नैपर्छ नानीलाई, 2-2 घन्टा फरकमा नानीलाई दुध चुसाइराख्नुपर्छ।
दुई दुई घन्टा त राख्दिनँ नि, खुवाइबस्छु क्या।
अनि तपाईँको त यता कामसाम यताउता त जानु पर्दैन नि होइन?
पर्नु त पर्छ, परे पनि यत्रो बालाखा नानी भएर नि।
होइन, हुन्छ नि जस्तै अरू जस्तै क्या, खेताला सेताला जानु पर्दैन होइन।
अह जाँदिनँ।
हो त्यो कारण चाहिँ अब नानीलाई स्याहार हेर्नु, अनि दिशा पनि मजाले गरिरहेछ, पिसाब पनि गरिरहेछ।
पिसाब पहेँलो आएको छ क्या, हिजोबाट चाहिँ पहेँलो देखेको छु।
अब उसको यही भएपछि त अब आइहाल्यो होइन, अब सिधै नै गरिरहेछ नि होइन भने के, अब दिशा पनि गरिरहेछ होइन।
गर्नु त गरिरहेको छ नि भनेको कि।
अब तपाईँले के गर्नु भने आज आज भोलि पनि नगर्नु, तपाईँले भोलि नै बच्चालाई माथि मिसन लानु, एकचोटि मिसन लानु, किनभने पहेँलो धेरै नै बढ्यो होइन। अब 2 हप्ता हो नि त खास त, 1 हप्तादेखि 2 हप्तामा त जान्छ नि त होइन, तर उहाँको 17 दिन भइसक्यो त, 2 हप्ता कट्यो होइन।
हजुर।
त्यो तपाईँमाथि, तर दुध खुवाइ भएन दिदी,
खै।
यस्तो गर्ने, यसो यसो गरेर अनि घ्याउ गर्छ। लु नानीलाई भोलि नै माथि लानु मिसनमा, बुझ्नुभयो?
अब
तर तपाईँको नानी समाउने पोजिसन पनि मिलेन, दुईवटा नानी होइन।
हजुर।
अनि यो हेर्नु त यस्तो तातो मेरी आमा।
हुन नि त तातो नि तातो छ। अब नानीमा बाहिर लगेर मजाले खानिदिन्छु ल। यो घर घर त खासै छैन यसलाई।
अँ छैन, घ्यार घ्यार ठ्याक्कै उठेको बेला थाहा हुन्छ नि। सानो
सु गर्नु।
पछाडि पछाडि पछाडि
ए सु त्यस्तो पहेँलो छ है, सु नै पहेँलो छ। हेर्नु त, सु नै पहेँलो।
छैन, घ्यार घ्यार छैन। उसलाई तपाईँले घ्यार घ्यार याद गर्नुभयो चाहिँ उसको नाक बन्द छ नि त, त्यो बन्दको कारणले भएको हो, त्यस्तो छैन। तपाईँले किनभने तपाईँको 2 हप्ता क्रस भएको छ, 2 हप्ता क्रस भएको कारण तपाईँले चाहिँ माथि लानैपर्छ एकचोटि, भोलि नै लानु। सानो नानी छ, जन्डिसको धेरै खतरा पो हुन्छ।
त्यही भएर त सबैजना
कस्तो होला तपाईँले त्यहाँ ठुलो डक्टर देखाउनु पर्दैन?
त होइन होला, यस्तै हुन्छ भर्खर जन्मेको बच्चाको भनेर त अनि।
हो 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 हुन्छ, 24 घन्टा पछि देखिने पनि हुन्छ। मैले दुइटा भने त दुइटा हुन्छ क्या, एउटा प्याथोलोजी हुन्छ, एउटा फिजियोलोजी हुन्छ। फिजियोलोजी आयो भने तपाईँको जान्छ जन्डिस, प्याथोलोजीमा जाँदैन क्या।
अनि यो हुनु चाहिँ अब बर्ना बच्चाको घरि कालो हुन्छ, घरि गोरो हुन्छ, घरि पहेँलो हुन्छ, घरि कस्तो कस्तो हुन्छ।
तर हो त्यो त तपाईँको बच्चाको त छ त जन्डिसै, जन्डिसै छ तपाईँको बच्चाको।
ए त्यो त सबै पहेँलो छ, सबैजना कराउँछ क्या, अनि त्यही भएर त अनि।
अरूले कराउँदैमा हुन्छ, तर तपाईँले पो लाने हो, तपाईँको बच्चा हो, तपाईँको अधिकार हो। तपाईँले त यहाँ हेल्थ पोस्टमा त तपाईँले देखाउने हो। हामीमा केही टेस्ट हुन्छ, ल्याबहरू केही टेस्ट हुँदैन, नभएको कारण चाहिँ हामीले त तपाईँहरूलाई सुझाव दिने हो, यो ठाउँमा लानु, यो अब यसो छामेर थाहा पाउने नपाउने हामीले गर्ने हो। त्यसपछि ए तपाईँको यो रहेछ है भनेर चाहिँ हामीले भनेपछि तपाईँले गर्ने हो नि। तर अरूले ए होइन, अरूको कुरा सुन्ने होइन, चाहिँदो कुरा सुन्ने, नचाहिँदो कुरा नसुन्ने कि। तर तपाईँले भोलि नै यो बच्चालाई चाहिँ माथि लानु। तर दुध पुगिरहेछ नि होइन, तर दुध खुवाइ चाहिँ अलिक भएन, यही नै खाँदा नि यो नानी कति झगडा गरिसक्यो।
हुन्छ त।
ए गर्दैछ। के नाम राखिदिनु भयो? ज्ञानी रिहाना।
रिहाना। होइन ल।
यहाँबाट रिफर गरेको कति दिनमा बच्चा भयो?
हजुर।
यहाँबाट रिफर गरेपछि कति दिनमा बच्चा भयो तपाईँको?
यहाँबाट 6 गते 7 गते गएको। 9 गते, 9 गते।
नर्मलै भयो? नर्मल भयो?
हजुर।
ए ल, त्यो भोलि लानु है दिदी, न यसरी नडुल्नु ल।
अस्ति कसलाई ठुलो कि अँ अस्ति
यसलाई नाम के हो? रश्मि? रश्मि?
रश्मि आले मगर।
रश्मि के?
त्यो कडा खालको चाहिँ यो हातमा खुट्टामा पनि
कति वर्ष भयो?
5.5 होला।
घर कहाँ हो सानीको?
कहाँ हो घर? गाउँमा? मोली भन्नु पर्दैन।
रश्मिलाई के भएको? रश्मि के भएको?
दुख्नु
दुखो मात्रै भएको?
छ। बेलुका ज्वरो आएको, अहिले बिहान चाहिँ पखाला भइरहेछ झन्। टी टी गरेर गइसक्यो। बेलुका हुन हुन तातो भइरहेको थियो, झन्डै ज्वरोको औषधि खुवाइदिएको मैले।
कहिले?
बेलुका।
तर यस्तो हुन्छ नि, केटाकेटी चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ ज्वरो भनेर दिइहाल्छौँ कि, तर नानीहरू दिनभरि खेलेको हुन्छ है। त्यो दिनभरि खेलेकोले चाहिँ बेलुका तापक्रम बढ्छ क्या नानीहरूको। कति याद गर्नुभएको छ तपाईँहरूले?
ल्याउनु ल्याउँदाखेरि
खोलेको छ कि छैन त्यो औषधि? होइन, खुवाउनु मिल्छ के? तपाईँलाई त्यस्तै छ, हेल्प जानुलाई गाह्रो अप्ठ्यारै छ होइन, ढिलै हुन्छ भन्यो भने त्यो ज्वरोलाई फोन गर्ने, हामीलाई यस्तो यस्तो भइरहेछ भन्ने होइन, अनि हामी भनिहाल्छ यसरी खुवाउनु नि त भनेर होइन। हामीले नत्र भने सकेसम्म हेल्पसै आउने। के रश्मिन होइन, रश्मिन होइन नानीको।
अनि अहिले बिहान चाहिँ अहिले फेरि डाइरिया चलिरहेको छ।
नमस्कार।
नमस्ते,
हिजो आएको होइन? हिजो अस्तिको दिन,
के भयो हजुरलाई?
यो अहिले गोरु मार्ने भएर फाली खुट्टामा रोपिएर दबाई लाऊँ भनेर।
अस्तिको दिन।
ए धेरै रोपेको छ,
खोइ
अनि बोलाउनु पर्दैन, म झर्थेँ नि त।
भित्रै घोपेको हो?
मानेको जति खुन गयो।
टिटी लाउनुपर्छ नि, तपाईँको सुई लाउनुपर्छ ल। नानी कति महिना भयो ठ्याक्कै रश्मिन?
ठ्याक्कै कति भयो त्यो पनि थाहा छैन। चैत 25 गतेकोले कति महिना हुन्छ यादै हुँदैन। खोप लाउने भरि यति महिना भयो त्यति महिना भयो भनेर।
अनि चैत 25को होइन, एक वर्ष कट्यो होइन?
हजुर,
तपाईँको बच्चाको याद गर्नु पर्दैन?
या त त्यही खोप लाउने बेलामा चाहिँ हो।
के भएको अरे यसलाई सानीलाई?
यति महिना भयो। सानो अहिले डाइरिया चलिरहेछ, खाना सरको झोल खानेलाई
हो साने
त्यसो गरेपछि घ्यार घ्यार गर्दैन बच्चालाई राम्रो नरम कपडाले उ
तुरुरु धारा गएको सिस्टर भन्यो।
यति बहिनी खै
गर्नु पर्यो। त्यो जन्डिस भएको जस्तो देखेँ मैले त्यो बच्चाको फेसहरू।
पछि एकचोटि पहेँलै हुन्छ, आफै आफ हटेर जान्छ। यदि हट्दैन, यो रातो रातो रातो, यो अनुहारमा रातो रातो ऊ छ नि त, रातो देखिन्छ नि त। त्यो बच्चा पहिले पहिले लागेको छ भने यस्तो रातो कलरको हुँदैन, उसको कलर एकदम पहेँलै हुन्छ, फर्किँदैन। यसरी थिचेर पनि यस्तो रातो रगत
मैले घरमै होइन होला
के
आउँदैन,
भनेको
होइन, एकचोटि हेरौँ, धेरै किसिमको हुन्छ होइन।
यस्तो फर्किँदैन।
ठिक छ।
अनि त्यो पहेँलो पहेँलै लागेको छ भने यो चाहिँ अब एकचोटि
नानीलाई के भएको रे?
रसबिनलाई डाइरिया कि
बच्चा जन्मेपछि यसरी पहेँलो पहेँलो नै देखिन्छ अनि हुन्छ।
यस्तो खानेकुराहरू खाइरहेछ?
अनि तपाईँले
खाइरहेछ।
डाइरिया भएको नि?
हजुर, अहिले बिहानै हो
तेलहरू अनि कम गर्नु न, तपाईँले
दिनमा कतिचोटि गयो
एकचोटि खाएको।
हेर्नुभयो भने
डाइरिया?
मैले अघि भर्खर बिहानै एकचोटि देखेको।
तेलहरू खानु भएन, झिलिलो चिज खानु पर्यो।
आज भर्खरदेखि वान डे।
बेलुका ज्वरो आए जस्तो नि भएको, अनि म ज्वरो पनि हो कि भनेर।
ज्वरो चाहिँ नानीको छैन ल, ज्वरो नानीको छैन, त्यो भएको कारणले अरू त केही छैन नि।
किन नानी? छैन
वेट कति छ नाप्नुभयो?
छैन, नापेको छैन त। ऊ त्यहाँ नाप्दा नि हुन्छ है, उभिहाल्छ, उभिँदैन होला, डराउँछ डरले।
छैन क्या, यस्तो मुखले भित्रको पनि पुरै पहेँलो हुन्छ बच्चाको।
त्यो किन नानी?
ए सर, उयो दाइको ड्रेसिङ गरिदिनु त, ऊ फलामले काटेको टिटी लाउनुपर्छ ल। ऊ उता जानु भित्र लु ड्रेसिङमा छ यहाँ प्राइभेट कसको देखिरहेको छु मैले।
टिटी हो।
ओइ।
यहाँ 5 ml खुवाउनु ल नानीलाई है,
बाबु,
हुन्छ।
दिनमा 3 चोटि।
मासुमा त पुरै किरै किरा छ अरे होइन बसेको।
तर तपाईँले होइन 3 चोटि खुवाउनु पर्यो, तर एउटोचोटि सकाउनु पर्यो है नानीलाई।
मासुमा त ठुल्ठुलो त्यो किरै किरा भएको रहेछ र।
अनि डाइरियाको ज्वरोको छ भने होइन,
डाइरियाको हो।
लुक्सुलु छ
ज्वरोको चाहिँ बिहान बेलुका गरेर 3 दिन खुवाउनु।
अब फेरि विचार गर्छु बेलुका।
अँ।
अनि यो चाहिँ बिचमा छोड्नु भएन है।
हुन्छ।
अनि यो चाहिँ
अँ, ऊ त्यहाँ आँटेकोमा त देखिन्छ है
सकाउनै पर्ने यो।
त्यो सबै खुवाउनु पऱ्यो नि, 5 ml बिहान दिउँसो बेलुका नसक्ने।
छ अरे क्या, लु आऊ है हेर्नु।
अनि यो नानिलाई बिहान बेलुका खानापछि घाउको है।
त्यसो भने चाहिँ त्यो काट।
अरू कुनै